अहिले मेयर हर्क साम्पाङको कार्यकालसम्म नबित्दै अहिले एकपछि अर्को गर्दै विकासे कामहरू, विकासहरू धमाधम रूपमा अहिले भइरहेका छन् र अहिले यसरी एकपछि अर्को यसरी विकास हुनु भनेको पक्कै पनि देशमा र एउटा टोलमा छुट्टै एउटा खालका एउटा परिवर्तन आउनु हो। सबैजना जागिसकेका हुनुहुन्छन् यहाँनिर अहिले सब
बजेट चाहिँ मेयर कोषबाट, अब श्रमदानबाट काम गर्नुपर्ने, तर काम चाहिँ लगभग लगभग 300 मिटरभन्दा बढी गर्नुपर्ने छ।
मेयर कोषबाट।
फेरि यो पनि यो चाहिँ किनभने त्यो पर ड्रेनको त्यो निकासको लागि अलिकति अगाडि पुर्याउनु।
आज पनि कुखुराको मासु छ है नानी।
कुखुराको मासु कति केजी छ?
आज 7 केजी छ।
कुखुराको मासु 7 केजी छ।
7 केजी छ हजुर।
हजुर, अनि अरू?
अनि यहाँ साग छ है।
यो साग छ, अर्ग्यानिक साग।
हजुर, यो अर्ग्यानिक साग।
माटोमा किन भोट हाल्नुपर्छ भने हाम्रो माटोको पहिलो नेतृत्व गर्ने मेयर साम्पाङ हुनुहुन्छ होइन, उहाँले माटोमा उर्वरा शक्ति हुन्छ भन्नुभएको छ।
हो।
माटोबाट सबै हामीले उम्रेको उमारेको खाइरहेको छौँ भन्नुभएको छ होइन। हामीले श्रम गर्नुपर्ने माटोमा हो।
हो। हो।
माटोमा श्रम गरेर हामीले हरेक कुरा उब्जाएर हामीले आफ्नो पेट पालिरहेको छौँ। माटो बिना हामी केही पनि उमारेर खान सक्दैनौँ भनिराख्नु भएको छ होइन। उहाँले हामीलाई बाटो देखाउनु भएको छ।
हो। हो।
नगर चाहिँ अब सबैजनाले गरेको देख्दा आफूलाई पनि आकर्षित भयो।
हो।
आफ्नो गाउँ ठाउँमा सबैजनाले गरेको देख्दा आफूलाई पनि गरौँ गरौँ लाग्यो। अनि त्यतिकै हो, यसै नै हो।
हो। के ड्रेन ठुलो श्रमदानबाटै गरिराख्नुभएका छन् र उहाँहरूले अहिले यो मिक्सरबाट घोलेर यसरी यहाँ झारिरहनु भएको छ। अहिले यहाँ यसरी काम गरिराख्नु भएकाहरू हुनुहुन्छ उहाँहरू। सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म धरान 17 ठकुरी खोलाकै नजिकमा रहेका ईन्द्रहरि पराजुली मार्गमा छु। यति बेला चाहिँ निकै राम्रो यहाँ ड्रेनहरू बनिसकेका छन्। यो ड्रेन कसरी बनेको छ र कुन बजेटमा बनिरहेका छन् र अहिले यो ड्रेनलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ बनाइरहेका छन् भन्ने विषयमा तपाईँलाई जानकारी गराउनेछु। र अहिले यहाँनिर निकै कामहरू यहाँनिर अहिले धमाधम रूपमा भइरहेका छन् र अहिले पछिल्लो चरणमा अहिले धरान क्षेत्रमा यस्ता विकासमूलक कामहरू निकै भइरहेका छन्। र लीला बुढाथोकी सरले अहिले जो चाहिँ संसदीय पार्टीको नगर उपाध्यक्ष हुनुहुन्छ, आज उहाँसँग पनि हामी कुरा गर्नेछौँ र अहिले यो कसरी बजेट बनिरहेछ र कुन बजेटमा बनेछ भन्ने विषयमा। र यहाँनिर श्रमदानबाट यस्ता कामहरू भइरहेका छन्। यहाँनिर मैले थाहा पाए अनुसार र यहाँ निकै लामो र निकै सुन्दर तरिकाले यो ड्रेनहरू बनिरहेका छन् र हामी यस विषयमा पनि हामी कुरा गर्नेछौँ, जानकारी लिनेछौँ यहाँको विषयमा। अहिले एकपछि अर्को गर्दैखेरि विकासमूलक कामहरू भइराख्दाखेरि गाउँ यतै हो, यहाँ यसरी काम भइराख्दाखेरि कसरी भइरहेछ भन्ने बारेमा हामी कुरा गर्नैछौँ। र अहिले यसरी कामहरू यहाँनिर धमाधम रूपमा भइरहेका छन् अहिले। ल यसरी चाहिँ उहाँले धमाधम रूपमा यहाँनिर काम गरिराख्नु भएका छन् यहाँनिर। ल
होइन, यसो चक्कर तपाईँ
यो ड्रेनलाई उहाँले यसरी ढलाइ गरिराख्नु भएका छन्।
तगारी नै मर्ने गरी ऊ छ नि त, भारी छ। अनि
ल
यो चक्कर डाइलग
यो कति हाइटको कतिको बनाउँदै हुनुहुन्छ तपाईँहरूले यो ड्रेन?
हो। यो 2 फिटको हो, 24 इन्चीको हो।
हाइट यसको 2 फिट हो, 24 इन्ची। यसको चौडाइ, यसको फ्ल्याट 1 फिट हो।
चौडाइ 1 फिट हो। हजुर
यो कसरी बनाइराख्नु भएको छ इन्जिनियर मापदण्ड अनुसार?
हजुर, इन्जिनियरको माप अनुसारै हो यो।
यो अहिले बनिरहेको मसलाहरू कतिको रेसियोमा बनाइरहनु भएको छ?
यो हाम्रो उसको हो, के जति M20को हो।
यो मसला M20 भनेको
हजुर, M20 भनेको अब
कतिको रेसियो भयो, कतिको भाग भयो? 1 2 1 2 1 1.5 3।
1.5 3कै हो।
अहिले बनिराख्दाखेरि चाहिँ यहाँ वडाका इन्जिनियरहरू अनुगमन आउनुभएको छ या छैन?
आइराख्नुहुन्छ।
आइराखेको छ।
अहिलेसम्म कतिचोटि आउनुभयो?
अहिलेसम्म आउनुभयो, सुरुमा लेआउट गर्दा पनि आउनुभयो, अनि पछि पछि पनि आइराख्नुहुन्छ।
हो,
हिजो अस्ति पनि आउनुभयो, यो ढलाइ हुँदै गर्दा पनि आउनुभयो,
यो अहिले प्रत्येक यो ढलाइ हुँदाखेरि लगभग आउनुहुन्छ उहाँहरू।
आउनुहुन्छ।
हस्, धन्यवाद। दर्शकबिन, अहिले यहाँनिर चाहिँ उहाँहरू यसरी काम गरिराख्नुभएका छन् यहाँ धमाधम रूपमा। यो घरकै छेउमा यति मजाले तरिकाले उहाँहरूले बनाउनु भएको छ र यसको हाइट चाहिँ हामीलाई उहाँहरूले बताउनु भएअनुसार यसको हाइट चाहिँ 2 फिट छ र म यसको चौडाइ, यसको तलको फ्ल्याट चाहिँ, यसको बेस चाहिँ 1 फिट उहाँहरूले जानकारी गराउनु भएका छन्। र अहिले उहाँहरू यसरी तगारीबाट ओसार पोसार गरेर उहाँहरूले श्रमदान गरिरहनु भएका छन् यहाँनिर। ल
त्यो बजेटले मात्रै चाहिँ सम्भव छैन।
ल
अब निकै लामो ड्रेन छ, त्यसो भएको हुनाले पनि अब
हो,
यो श्रम गर्दै हुनुहुन्छ तपाईँहरू।
यो चाहिँ यसो एकछिन अफिस जानु टाइमभन्दा अलिकति अगाडि अलिकति फुर्सद टाइम चाहिँ होइन।
ल ल ल, हाम्रो हजुर हजुर, हाम्रो नगरको अध्यक्ष ए नगरको गुरुजीले पनि।
अहिले तपाईँले श्रमदानबाट कति समयसम्म श्रमदान गरिसक्नुभयो अहिले?
श्रमदान त अब खोइ के श्रमदान भन्ने र, मेरो त खास गरी
तपाईँ त मेयर साहबको गुरुजी हुनुहुन्छ,
आन्टी बिचमा बस्नु,
म त एउटा कर्मचारी
मेयर साहबसँग
तपाईँ यहाँ बस्नु अहिले अङ्कल आउनु
मात्रै हजुर।
हिँड्दै व्यस्त हुनुहुन्छ, तर श्रमदानबाटै अहिलेसम्म काम भइरहेछ।
यहाँ
मिस्त्री बाहेक
मिस्त्री मात्रै उहाँ के भन्छ हाजिरामा हो, अरू चाहिँ तपाईँको यसो यही हाम्रै गाउँको, बाहिरको त खासै कोही आउनु भएको छैन।
स्थानीयहरू हुनुहुन्छ।
त्यही हाम्रो जति पनि घरहरू छ होइन, उहाँहरू हामी सबै
हो,
आउने हल्ला नगरिकन।
जुट्नुपर्छ, आफ्नो ठाउँ आफै बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामी लागिरहेको छौँ।
अहिले श्रमदानबाटै जस गरिरहनु भएको छ।
हजुर।
हस्, धन्यवाद। ल, यसरी उहाँहरू अहिले काम गरिराख्नु भएको छ यहाँनिर। अहिले यति लामो ड्रेन ठुलो श्रमदानबाटै गरिराख्नु भएका छन् र उहाँहरूले अहिले यो मिक्सरबाट घोलेर यसरी यहाँ झारिरहनु भएको छ। अहिले यहाँ यसरी काम गरिराख्नु भएकाहरू हुनुहुन्छ। उहाँहरू आफ्नो टोल र आफ्नो देशको लागि विकास गर्नको लागि उहाँहरू आफ्नै घरको चामल खाएर यसरी श्रमदान गरिराख्नुभएका छन्। उहाँहरूलाई निकै खुसीका साथ उहाँहरू श्रमदान गरिराख्नुभएका छन्। र यहाँ मेरो नजरमा अहिले यति बेला चाहिँ संस्कृति पार्टीका नगर उपाध्यक्ष लीला सरलाई मैले देखेको छु। लीला सर नमस्कार। हजुर,
हजुर सर नमस्कार। हजुर
के छ आज? तपाईँ त बिहान बिहानै बेल्चा हान्दै हुनुहुन्छ सर,
हजुर, जति ठुलो पद त्यति धेरै काम, हाम्रो सिद्धान्त, पार्टीको सिद्धान्त।
पार्टीको सिद्धान्त।
अनि सभापति
यो अहिले ड्रेन कसरी बनिरहेछ? यो कति मिटरको बनिरहेछ?
यो खास ड्रेन चाहिँ सर स्ट्यान्डर्ड 290 मिटरको हो, 290 मिटरको हो।
हो,
पैसा 11 लाख रुपियाँ यसमा छुट्टिएको छ यो माल मेटेरियलहरूको लागि।
बजेट कहाँबाट आएको?
बजेट चाहिँ मेयर कोष हो। अब श्रमदानबाट काम गर्नुपर्ने, तर काम चाहिँ लगभग लगभग 300 मिटरभन्दा बढी गर्नुपर्ने छ फेरि यो पनि।
मेयर कोषबाट।
यो चाहिँ किनभने त्यो पर ड्रेनको त्यो निकासको लागि अलिकति अगाडि पुर्याउनु पर्छ। यो चाहिँ किनभने त्यो पर ड्रेनको त्यो निकासको लागि अलिकति अगाडि पुर्याउनु पर्ने छ। अनि हामीलाई हम्मे हम्मे पर्ला कि जस्तो पनि छ। 300 भन्दा बढी काम गर्नको लागि 11 लाख पैसाले पुग्दैन क्या सर
तपाईँलाई वडाले बजेट दिएको 11 लाख, नगरले दिएको 11 लाख, मेयर कोषबाट 11 लाख 290 मिटरको लागि त इस्टिमेट हो।
नगरले। हजुर हजुर, इस्टामेट हो
यो 290 मिटर इस्टिमेट चाहिँ इन्जिनियरले गर्नुभएको हो कि?
गरिदिनु भयो इन्जिनियर प्राविधिकले सबै यो प्राविधिक सिस्टमै हो। रडहरू तपाईँको सिमेन्ट सबै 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 ढुङ्गा सबै चाहिँ तपाईँको उचाइ लम्बाइ चौडाइ सबै प्राविधिककै नक्साअनुसार यो ड्रेन बनिरहेको छ सर।
हो
प्राविधिकभन्दा बाहिर त जाने कुरै भएन भरे त्यो 11 लाख रुपियाँ पैसै विनियोजन हुँदैन प्राविधिकभन्दा बाहिर गएर।
हो,
प्राविधिक पनि आइराख्नुहुन्छ, दिनमा एकचोटि प्राविधिक आएर हेरिराख्नु भएको छ। हाम्रो ईश्वर सर हुनुहुन्छ, हजुर ईश्वर, हजुर वडाबाट ईश्वर विश्वकर्मा सर हुनुहुन्छ उहाँ।
वडाको इन्जिनियर वडाबाट आइरहनु भएको छ। भनेपछि वडाले गरेको, वडाले के अरे नगरले दिएको बजेट र इस्टिमेट चाहिँ 290 मात्रै, तपाईँहरूले चाहिँ 300 गर्दै हुनुहुन्छ।
यस्तै हजुर, हामीले चाहिँ 300 गर्ने हाम्रो लक्ष्य छ।
यहाँ पनि श्रमदानबाटै गर्दै हुनुहुन्छ।
यहाँ पनि हो लगभग 315 पो भनेर भन्दै हुन्थ्यो हाम्रो यहाँको स्थानीय सरहरूले, पुगेन भने 40-50 रुपियाँ भयो भने उठाएर भए पनि त्यति काम चाहिँ नगरिकन हुँदैन भनेर भन्छ। हाम्रो चाहिँ एकदम जोस जाँगर साथ काम गरिराख्नु भएको छ, एकदम खुसी पनि हुनु।
अहिलेसम्म स्थानीयसँग उठाउनु भएको छ कि छैन?
अहिलेसम्म हामीले यस्तो छ, यहाँ श्रमदान गर्न नआउनेलाई चाहिँ हामीले उठाउने भनिरहेको छौँ। श्रमदान गर्नेहरूको लागि चाहिँ उठाएको छ।
यो श्रमदानमा नआउनेहरूलाई उठाउने नियम चाहिँ टुयालोबाट पारित भएको हो कि कस्तो
होइन होइन, तपाईँको त्यसमै छ नि 20%, त्यो प्राविधिकले नै छुट्याइदिएको छ नि, प्राविधिकले छुट्याइदिएको छ।
हो?
त्यो काहीँको नियम होइन, प्राविधिकै नियम हो त्यो, त्यो नेपाल सरकारकै नियम हो त्यो। जस्तै त्यो श्रमदान गर्न नआउँदाखेरि चाहिँ जुन पैसा उठाउनु पर्ने हुन्छ त्यो पैसा नउठाउने कुरा हुन्छ होइन। श्रमदान गरिसकेपछि श्रमदानमा नआउने हो भने चाहिँ त्यो पैसा उठाउने त्यो नियमै हुन्छ।
हो, हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, यति बेला चाहिँ हामीसँग हुनुहुन्थ्यो संस्कृति पार्टीका नगर उपाध्यक्ष लीला बुढाथोकी सरले यहाँ यो ड्रेनमा अहिले भइरहेका कामहरू बारे उहाँले जानकारी गराइसक्नुभएका छन् र अहिले सम्पूर्ण यहाँ स्थानीयवासीहरू अझै पनि यो ड्रेन बन्ने खुसियालीमा अहिलेसम्म उहाँहरू ड्रेन बनाउनको लागि र ड्रेन बन्ने खुसी भइसके पछाडि उहाँहरू आफै यसरी श्रमदानबाट उहाँहरू खटिरहनुभएका छन्। र अहिले यहाँ निकै राम्रो उहाँहरूले इन्जिनियरिङ मापदण्ड अनुसार वडाका इन्जिनियरले यो यहाँका प्राविधिक कुरालाई चाहिँ मापदण्ड अनुसार उहाँहरूले बनाइराख्नुभएका छन् र अहिले र यसरी सबैजना अहिले आफ्नो घरको चामल खाएर उहाँहरू चाहिँ काम गरिराख्नुभएका छन्, जसका निम्ति आफ्नो टोलको गाउँको विकास हुन्छ भने पक्कै पनि हामी काम गर्नुपर्छ, केही श्रमदान गर्नुपर्छ भन्ने सोचले यति बेला चाहिँ उहाँहरू काम गरिरहनु भएका छन्। ल सबैजना,
अङ्कल अङ्कल हेलो, फर्मबाट हेर्ने होइन।
ल सबैजना उहाँहरू यसरी खटिरहनु भएको छ। आज बिहान बिहान मौसम चिसो चिसो छ, तर उहाँहरू एकदमै काम गरेर तातिरहनु भएका छन्। नमस्कार हजुर, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो शुभ नाम सरिता तामाङ हो।
सरिता तामाङ।
हजुर,
तपाईँ कति भयो श्रमदान सुरुवात गर्नुभएको तपाईँले?
यो त भयो होला हौ, टन्नै पो भयो।
धेरै भयो।
हजुर, सुरुदेखि सहयोग गरिरहेको छु।
योभन्दा यहाँ अहिले यसरी श्रमदान गर्नुभन्दा अगाडि पहिला कहिले यस्तो काम गर्नुभएको थियो?
यस्तो काम
लाइफमा कहिले पनि गर्नुभएको थिएन होला मेबी है?
यस्तो काम त थिएन।
थिएन है।
हजुर, यही श्रमदानले गर्दा गरेको।
भनेपछि कसरी सिक्नुभयो त यो श्रमदान? को मार्फत सिक्नुभयो, कोसँग इन्सपायर हुनुभयो?
हामी यस्तै सबैजना देखेर नै, यसरी गरेको देखेर नै आफूलाई नै जाउँ जाउँ लाग्यो, गर्नुपर्छ भन्ने हामीलाई पनि लाग्यो।
हो हो, श्रमदानको लहर कसरी आयो जस्तो लाग्छ तपाईँलाई?
यो श्रमदानको लहर चाहिँ अब सबैजनाले गरेको देख्दा आफूलाई पनि आकर्षित भयो।
हो
आफ्नो गाउँठाउँमा सबैजनाले गरेको देख्दा आफूलाई पनि गरौँ गरौँ लाग्यो। अनि त्यतिकै हो, यस्तै नै हो।
हो, के लाग्छ श्रमदानबाट यसरी खट्यो भने विकास हुन्छ या हुँदैन जस्तो लाग्छ?
हुन्छ हुन्छ, एकदमै हुन्छ। अब आफ्नो टोलको लागि आफू खट्नु पऱ्यो, एकअर्कालाई सपोर्ट गर्नु पऱ्यो, एकदमै
अहिले जस्तो यसरी श्रमदानबाट श्रमदान यसरी गरिराख्दाखेरि मान्छेको यो हुन्छ नि, तपाईँहरू स्टुडेन्ट लाइफमा कतिको चाहिँ यसले प्रभाव पार्छ?
प्रभाव त राम्रै पार्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने पढ्ने टाइममा पढ्नु नि पर्छ। यस्तो खाली भएको टाइममा चाहिँ श्रमदान गर्नु भनेको एकदम राम्रो हो।
हो, भनेपछि श्रमदानबाट के के कुरा सिकिन्छ जस्तो लाग्छ तपाईँलाई?
धेरै कुरा।
धेरै कुरा सिक्नुभयो। हस्, धन्यवाद। दर्शक यति बेला चाहिँ यहाँका स्थानीयवासीहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले श्रमदानबाटै पनि धेरै कामहरू सिकिराख्नुभएका छन्। उहाँहरू आफ्नो मेहनत पसिना बगाइराख्नुभएका छन्। यति बेला आफ्नो टोल बनाउनुपर्छ भन्ने हिसाबले उहाँहरू धमाधम रूपमा अहिले यो श्रमदान खटिराख्नुभएका छन्। मैले अघि पनि तपाईँलाई जानकारी गराएँ, यहाँनिरको अहिलेका वडाको नगर कोषबाट आएको बजेट भनेको 290 मिटर हो र 290 मिटरमा उहाँहरूले यति बेला चाहिँ अझै प्लस गरेर लगभग 315 मिटर चाहिँ उहाँहरूले बनाउने उहाँहरूले अहिले यति बेला चाहिँ भन्नुभएका छन् र उहाँहरू यसरी खटी पनि रहनुभएका छन्। आज बिहान बिहान यो चिसो मौसमलाई उहाँलाई पनि मन थियो होला, आफ्नै घरमा तातो तातो खाना खाएर बसौँ भन्ने थियो होला, तर पनि आज उहाँहरू खटिरहनु भएका छन् र आफ्नो गाउँ बनाउनुपर्छ भन्ने हिसाबले यसरी उहाँहरू सबैजना खटिरहनु भएका छन्। यहाँनिर अहिले ल श्रमदान मार्फत यहाँनिर भइरहेका छन्। उहाँहरूले यसरी योलाई भाइमिटर लगाएर भए पनि मेसिनद्वारा पनि यसलाई उहाँहरूले एकदम पक्का तरिकाले उहाँहरूले काम गरिराख्नु भएका छन्। यहाँनिर देख्न सक्नुहुन्छ सबैजना यहाँनिर अहिले यो चिसो मौसममा उहाँहरू काम गरिराख्नु भएका छन्। ल नमस्कार दिदी, अहिले यसरी ड्रेन बनिराख्दा कतिको खुसी हुनुहुन्छ?
नमस्कार, एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ?
हजुर,
यो ड्रेन कहिलेदेखि तपाईँहरूले बनाउने बनाउने भन्नुभएको थियो?
यो ड्रेन बनाउने भन्ने कुरा त पहिल्यैदेखि गरेको होइन, गरेको, तर योचोटि चाहिँ हामीलाई जुर्यो।
हो, जुर्यो।
हजुर,
भनेपछि अहिले आफ्नै घर अगाडि टोलमा यस्तो विकास हुँदाखेरि कतिको खुसी लागिरहेछ अहिले?
एकदम खुसी छौँ।
अब भोट केमा हुन्छ?
माटोमा, माटोमा हो, सिधै माटोमा हो, सिधै सिधै माटोमा हाम्रो।
सिधै माटोमा हो। ल, किन चाहिँ माटोमा भोट हाल्नुपर्छ जस्तो लाग्छ?
माटोमा किन भोट हाल्नुपर्छ भने हाम्रो माटोको पहिलो नेतृत्व गर्ने मेयर साम्पाङ हुनुहुन्छ होइन, उहाँले माटोमा नै पुरा शक्ति हुन्छ भन्नुभएको छ।
हो
माटोबाट सबै हामीले उम्रेको उमारेको खाइरहेको छौँ भन्नुभएको छ होइन। हामीले श्रम गर्नुपर्ने माटोमा हो।
हो हो
माटोमा श्रम गरेर हामीले हरेक माटोमा श्रम गरेर हामीले हरेक कुरा उब्जाएर हामीले आफ्नो पेट पालिरहेको छौँ। माटो बिना हामी केही पनि उमारेर खान सक्दैनौँ भनिराख्नु भएको छ होइन। उहाँले हामीलाई बाटो देखाउनु भएको छ।
हो हो हो।
अनि त्यही भएर हामी माटोमा एकदम परिश्रमी गरेर एकदम माटो भोट हाल्ने हो।
भनेपछि अब तपाईँहरू माटो प्रेमी,
हजुर, हामी माटो प्रेमी हो एकदम।
भनेपछि तपाईँहरू माटोमै जन्मेको, माटोमै हुर्केको, माटोमै मर्ने, माटोलाई नै माया गर्ने।
हजुर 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 हजुर, हामी एकदम यो धरती मातामा हामी
हो,
उम्रेको जन्मेको अनि माटो प्रेमी हामी एकदम।
भनेपछि अब माटोमै भोट हुन्छ तपाईँहरूको।
हजुर, माटोमा एकदम माटोमा हुन्छ।
श्रमदान कसले सिकायो जस्तो लाग्छ तपाईँलाई?
श्रमदान हामीलाई फर्स्ट टाइम सिकाउनु भएको हाम्रो के अरे ऊ हर्क साम्पाङज्यूले सिकाउनु भएको हो।
हो,
हामीले उहाँबाटै सुरु भएको, हामीले सिकेको हो होइन। नभए हामीलाई पहिला यस्तो श्रमदान भन्ने थाहै थिएन, गरेको थियौँ। अनि उहाँबाट सुरु भयो। अनि हामीले त्यहीँबाट हामीले टोलमा पनि यसरी गर्नुपर्छ भनेर सुरु गरेको हो।
भनेपछि उहाँबाटै सिक्नुभएको हो।
हजुर, उहाँबाटै सिकेको हो।
उहाँको सिद्धान्त मनपर्छ तपाईँलाई?
मनपर्छ, एकदम मनपर्छ मलाई त।
धेरै मनपर्छ है।
हजुर, एकदम धेरै मनपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक यति बेला चाहिँ यहाँ स्थानीयहरू पनि हुनुहुन्थ्यो। उहाँहरू आज मेयर हर्क साम्पाङ सरले सिकाउनु भएका यो श्रमदान निकै त्यो विषयमा उहाँहरू निकै खुसी हुनुहुन्छ, किनकि उहाँहरूले सिकाएका यो श्रमदानले आज उहाँहरू सिकिराख्नु भएका छन् र धमाधममा यसरी कामभरि पनि गरिराख्नु भएका छन्। अहिले उहाँहरूलाई खासै त्यो त थिएन होला यहाँनिर पनि काम त यसरी उहाँहरूले धमाधम बनाएर गरिरहनु भएका छन्। ल यहाँनिर अहिले यसरी यो टोलमा आज ईन्द्रहरि पराजुली मार्गमा यतिर उहाँहरू चाहिँ अहिले आफ्नो टोलको लागि उहाँहरू काम गरिरहनु भएको छ धमाधम रूपमा। ल ल उहाँहरूले चाहिँ यसरी लगाउँदै हुनुहुन्छ ताकि यसको थिकनेस पनि उत्तिकै छ। सम्पूर्णलाई मैले आज यो ईन्द्रहरि पराजुली मार्गमा भइरहेको काम विषय बारेमा मैले तपाईँलाई जानकारी गरिरहेको छु र यहाँ पनि अहिले एकपछि अर्को गर्दै अहिले मेयर हर्क साम्पाङको कार्यकालसम्म नबित्दै अहिले एकपछि अर्को गर्दै विकासे कामहरू विकासहरू धमाधम रूपमा अहिले भइरहेका छन् र अहिले यसरी एकपछि अर्को यसरी विकास हुनु भनेको पक्कै पनि देशमा र एउटा टोलमा छुट्टै एउटा खालका एउटा परिवर्तन आउनु हो। सबैजना जागिसकेका हुनुहुन्छन् यहाँनिर। अहिले यसरी एकपछि अर्को यसरी विकास हुनु भनेको पक्कै पनि देशमा र एउटा टोलमा छुट्टै एउटा खालका एउटा परिवर्तन आउनु हो। सबैजना जागिसकेका हुनुहुन्छन् यहाँनिर। अहिले सबैजना आफ्नो घरको खानेकुरा खाएर यसरी काम गर्नु भने पछाडि अब जनता जागे जस्तो मलाई लाग्छ जहाँसम्म। र अहिले यहाँनिर मैले जसरी यो कामबारे मैले तपाईँलाई जानकारी गराएको छु, आज यो काम भनेको एकदमै अविस्मरणीय काम हो जस्तो मलाई जहाँसम्म लाग्छ। र आज मैले तपाईँलाई सम्पूर्ण यो ईन्द्रहरि पराजुली मार्गमा भइरहेको कामबारे कसरी भइरहेछ र कुन बजेटमा भइरहेछ र भन्ने विषयमा मैले तपाईँलाई जानकारी गरिसकेका छु। यदि तपाईँलाई मनमा लागेका कुरा र केही जिज्ञासाहरू छ भने र केही सुधार्नुपर्ने छ र केही सुझाव सल्लाह दिनुपर्ने छ भने तपाईँले आफ्नो कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान। दर्शकवृन्द, अहिले यो ईन्द्रहरि पराजुली मार्गमा भइरहेको श्रमदान र श्रमदाताहरूको लागि सहयोगी मनकारी दाताहरू हुनुहुन्छ र उहाँहरूको लागि अहिले यहाँनिर यसरी यो खानाको लागि खाना सब्जी आज बनाउँदै हुनुहुन्छ होइन दिदी?
हजुर,
आज के के छ आजको यो खाना सब्जीमा?
आज पनि कुखुराको मासु छ है नानी।
कुखुराको मासु कति केजी छ?
आज 7 केजी छ, 7 केजी छ हजुर।
कुखुराको मासु 7 केजी छ। हजुर, अनि अरू?
अनि यहाँ साग छ है हजुर, यो अर्ग्यानिक साग, यहाँ दाल, अब भात पाक्नु बाँकी छ।
यो साग छ, अर्ग्यानिक साग। हो हो,
अनि सुरुमा चाहिँ हामी यहाँ संस्थाबाटै चामल निकाल्यौँ होइन।
हजुर,
अनि त्यसपछि बादमा दुईचोटि चाहिँ मैले निकालेँ हजुर, आफ्नै अर्ग्यानिक चामल खेतीको भनेर खुवाउँछु भनेर निकालेँ।
दुईचोटि तपाईँले खुवाउनु भयो हो।
आज चाहिँ हाम्रो नाम चाहिँ बिर्सेँ है, ऊ यहाँ झा सर हुनुहुन्छ कि, उहाँले दिनुभएको छ चामल 10 किलो।
ए झा सरले।
हजुर हजुर, कुखुराको यो आज चाहिँ अब कुखुरा नाम आएन, झा सर मात्रै भनेको छु है आज उहाँले गर्नुभएको छ होइन।
अनि यो कुखुराको आज मासु। ए उहाँ हो तपाईँ? ल,
होइन, अस्ति दुईचोटि मैले गरेँ, एकचोटि संस्थाबाट। हजुर हजुर,
तपाईँले दुईचोटि गरिसक्नुभयो, आज
आज उहाँले सरको नाम चाहिँ भन्नु
उहाँले गर्नुभएको। नमस्कार सर, तपाईँको शुभ नाम?
नमस्कार, रामबाबु शाह।
रामबाबु शाह।
त्यो भन्नु नआएर मैले झा सर भनेको।
आजको स्पोन्सर तपाईँ श्रमदाताको लागि के के स्पोन्सर गर्नुभयो सर? आज
मैले अब चामलहरू यसो
10 केजी चामल गर्नुभयो।
चामल अरू त सस्ता भएर। यो साग चाहिँ अब सोध्नुपर्छ है, यो साग चाहिँ अब
ए, आज तपाईँले 10 केजी चामल तपाईँले श्रमदाताको लागि गर्नुभयो।
सम्झाएको लागि अब मनले न अब के हुन्छ र, आफ्नो मन खुसीले खुसी मिलोस्
के देखेर गर्नुभयो सर यो? हो,
आफ्नो गाउँठाउँमा होइन।
खुवाउन।
भनेपछि श्रमदाताहरूले आफ्नो हाजिरा माया मारेर त श्रमदान गरिरहनु भएको छ भने आफूले श्रमदान गर्नु सकिएन भने
म त एक महिनादेखि यहाँ खटिरहेको छु ल।
हो, तपाईँ यहाँ खटिरहनु भएको, श्रमदान गरिरहनु भएको छ, गरिरहनु भएको छ है।
श्रमदान एक महिनादेखि गरिरहेको।
श्रमदानले फाइदा तपाईँले के पुर्यायो जस्तो लाग्यो?
अब यस्तो छ न त, अब हाम्रो टोलमा विकास हुँदैछ, गाउँघरको विकास होस्, यहाँ सबैलाई अब राम्रो होस्, चाहना त त्यही
हो, भनेपछि विकासको लागि तपाईँहरू खट्न तयार, श्रम गर्न तयार।
श्रम गर्नु।
हस्, धन्यवाद। दर्शक, यहाँनिर आज उहाँले 10 केजी चामल पनि स्पोन्सर गर्नुभएछ र
के हो भन, नमस्ते भने के हो भन, खतरा पो छ त।
आज अर्ग्यानिक सागसहित यहाँनिर आज यसरी साग र आज कुखुराको मासु छ ब्रोइलरको, र उहाँले आज श्रमदाताहरूको लागि पकाउँदै हुनुहुन्छ।